काङ्ग्रेसमा मचियो निकै ठुलो हंगामा। सांसद पुनर्स्थापना गर्ने र सांसद।
नेपाली काङ्ग्रेसले के भन्दै आएको छ भन्दाखेरि पहिला संसद पुनर्स्थापना हुनुपर्छ, त्यसपछि चुनाव गर्नुपर्छ भनेर भनिरहेको छ हैन। अनि यससँगै अहिले केपी शर्मा ओलीले शेरबहादुर देउवासँग मिटिङ गरिसकेपछि पनि केपी ओलीको पार्टी एमाले पार्टी पनि संसद पुनर्स्थापनामा लागेको छैन। अब पहिला त चुनाव लड्नुपर्छ भनेर भनेको थिएन, अहिले चाहिँ अब संसद पुनर्स्थापना गर्नुपर्छ पहिले भनेको छ। यस्तो किन गरिराखेको छ त यी ठुला पुराना पार्टीहरूले त हैन, यी कार्यमा असफलता भएको पार्टीहरूले हैन किन गरिरहेको छ भन्दाखेरि अब पुरानो दललाई, पुरानो पार्टीहरूलाई अब आउने नयाँ नयाँ पार्टीहरूले जित्ने भयो नि त हैन। जस्तै हर्क साम्पाङको पार्टी अनि कुलमान घिसिङको, रवि लामिछानेको रासोपा हैन, उज्यालो पार्टी हैन, यी पार्टीहरूले जित्ने भयो नि त, नसक्ने भयो नि त, त्यही भएर यिनीहरू डराएको हुनुपर्छ।